रमेश र विशालको चुनावी माहौलमा रमेशको भयो जित, विशालको भयो हार। बिरजङ थापाको सकियो राजनीति भविष्य, जाने भयो आजीवन जेल। बिरजङ थापाको भरोसामा निशाले झुठो आरोपमा फसाई रामलाई अझ प्रहरीले समाउँदा हानेको लात रामको ज्याकेटमा छ अझै खुट्टाको डाम। अब के होला निशाको हालत? बिरजङ थापा नै गएपछि जेल, निशालाई जुत्ताको माला लगाएर कालो मुसो दलेर जेल पठाएको हेर्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, बिरजङ थापा आफूले खेलेको खेलमा आफै हुने भए पराजित। आफूलाई राजनीतिको राजा ठान्ने बिरजङ थापा अब हुने भए पराजित। विशालको विजय जुलुससँगै रामको शव यात्रा निकाल्ने बिरजङ थापाको प्लान थियो, तर त्यो प्लान सफल हुन सकेन। बिरजङ थापाले खेलेको खेलमा मास्टर नै राम हुन् भन्ने कुरा बिरजङ थापाले बुझ्नै सकेन। 15 वर्षदेखि राज गरेर आफ्नो अपराधको घैँटो भर्ने बिरजङ थापाको दुश्मनी सर्वसाधारण इमान्दार अनि इमान्दारिताको लागि जे गर्न पनि पछि नहट्ने रामसँग भएको छ। बिरजङ थापाले रामसँग जोडी खोज्नु नै ठुलो भुल भएको छ। बिरजङ थापालाई लागेको छ म जस्तो शक्तिशाली कोही छैन, यो रामले केही गर्न सक्दैन भनेर। तर अब त्यही साधारण रामले नै बिरजङ थापाको सर्वनाश गर्ने पक्का भएको छ। रामले अन्यायलाई न्याय दिनको लागि जस्तो सुकै कदम चाल्न पनि पछि हट्दैनन्। आफ्नो ज्यानको बाजी लगाएर अब बिरजङ थापा, विशाल लगायत मालती, चण्डिका अनि निशालाई आजीवन जेल हाल्नेछन्। बिरजङ थापाले आफ्नो प्रेमिकालाई मिसाइल बनाएर राममाथि इज्जत लुटेको आरोप लगाएर प्रहार गरेको थियो। त्यही प्रहारले गर्दा रामलाई बेइज्जत गरी प्रहरीकोमा जिम्मा लगाइयो। तर प्रहरी प्रशासनलाई पनि राम निर्दोष छ भन्ने कुरा थाहा थियो। त्यही भएर नै रामको प्लानिङमा इन्काउन्टर भयो रामको। बिरजङ थापालाई लागेको थियो यो सब मेरो प्लानिङमा भएको हो भनेर। अब राम मर्यो, ढुक्क भयो, विशाललाई निर्विरोध विजय गराउँछु भनेर। यता रमेशले हार मान्ने भएको छ। रमेशलाई पनि ज्यान मार्ने धम्की दिएको छन् बिरजङ थापाका कार्यकर्ताहरूले। रमेशका बहिनी र दिपा पनि डराएका छन् रमेशलाई केही हुने हो कि भनेर। तर रमेश पनि हिम्मत नहार्ने व्यक्ति हुन्। रामको लागि आफ्नो ज्यान दिन पनि पछि हट्दैनन्। कमलाले पनि रमेशलाई हौसला दिन्छे, राम नभए पनि रामले गरेको राम्रो कामले तपाईलाई जिताउँछ भनेर रमेशलाई हौसला दिन्छे। रमेश पनि अब नडराई आफ्नो ज्यानको बाजी राखेर भए पनि चुनावमा लड्नेछ अनि शान्तिको प्रतीक परेवामा मतदान दिनेछन् सबै गाउँलेहरूले अनि भारी मतले रमेश विजय हुनेछन्। त्यो विजयसँगै राम पनि सबै सामु देखिनेछन्। रामको रमेशको जितसँगै न्यायको जित हुनेछ।
सबै गाउँलेहरू खुसी हुनेछन्, रमेशको विजय जुलुस हुनेछ अनि वीरजङ थापाको जेल यात्रा सुरु हुनेछ। वीरजङ थापाले सपनामा पनि सोचेको थिएनन् होला, मैले हार्छु, मेरो साम्राज्यको अन्त्य हुन्छ भन्ने। तर यो विपना नै भइदियो। रामको शक्तिको अगाडि वीरजङको राजनीति शक्तिले कुनै काम गर्न सकेन। अब वीरजङ थापाको राजनीति शक्ति पनि सकियो, प्रहरी प्रशासनलाई पनि सजिलो भयो वीरजङ थापालाई समाउन। अब लाग्नेछ मुद्दा ज्यान मार्ने अभियोगमा, जानी भए जन्म कैद जेल। वीरजङ थापा, विशाल, मालती, चण्डिका अनि निशा जान्छन् जेल। बल्ल भने पीडितले न्याय पाए, सबै गाउँलेले न्याय पाए। रमेशको जितसँगै सारा गाउँले खुसी भए, रामका परिवार पनि खुसी भए। आखिरमा सत्यको जित भएरै छाड्यो। हजुरहरू सत्यको जित भएकोमा खुसी हुनुहुन्छ कि हुनुहुन्न? कमेन्ट गरेर भनिदिनुहोला। हस्त, धन्यवाद। जय राम। रमेश र विशालको राजनीतिक युद्धमा रमेशको हुने भयो जित। रामले खेले वीरजङले नसोचेको खेल। वीरजङ थापाको अगाडि प्रहरीले गरे नक्कली इन्काउन्टर। अब जाने भए जेल वीरजङ थापा, विशाल, मालती, चण्डिका अनि निशा। रामको काका रामको विरुद्धमा लागेका अब सबै जेल गएपछि के गर्लान्? रामको सामु, रामको परिवारको सामु कसरी मुख देखाउलान्? अन्त्यमा सत्यको जित भएरै छाड्यो। रामको जितसँगै सबै गाउँलेको मुहारमा खुसी छाएको छ। अब रमेश र दिपाको प्रेम सफल भएको हेर्न मन छ। दिपाले रमेशलाई धेरै माया गर्छे अनि रमेशले पनि दिपालाई धेरै माया गर्छ। रामले न्याय पाए लगत्तै रमेश र दिपाको प्रेम पनि सफल भएको हेर्न हामी सबैलाई मन लागेको छ। हजुरहरूलाई के लाग्छ, अब रमेश र दिपाको मिलन हुन्छ? हजुरहरूलाई हुन्छ भने हजुरहरू कमेन्ट गर्न नभुल्नुहोला हजुरहरूलाई लागेको कुरा। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।